ओके साथीहरू नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु क्विज ब्राइटर नलेजमा। आज पनि अनुसन्धान सहायक सूचकको तयारी गरिरहनुभएका साथीहरूका निमित्त सहयोग हुने हेतुले यहाँनिर इङ्ग्लिस ग्रामर, अंग्रेजी व्याकरण यानि कि इङ्ग्लिस ग्रामर लिएर उपस्थित भएको छु। ओके, सायद यहाँले सिलेबस हेरिसक्नु भएको छ होला। ओके, त्यहाँनिर धेरै टपिकहरू छुट्याएको छ ग्रामरबाट, त्यसमध्ये टेन्स, टेन्स पनि महत्त्वपूर्ण चाहिँ पाटो रहेको छ सहायक सूचक तयारीका निमित्त। ओके, आउनुहोस् आजको बसाइमा आज हामीले चर्चा गर्नेछौँ यहाँनिर टेन्स र टेन्सको प्रकार र तिनीहरूको फर्मको बारेमा। आउनुहोस् चर्चा गरौँ आजको एपिसोडमा। ओके, टेन्सलाई थ्री टाइप्समा छुट्याएको छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स। हामी सबैलाई थाहा भएको कुरा, नेपालीमा जस्तै वर्तमानकाल, भूतकाल र भविष्यकाल भने जस्तै यसमा नि प्रेजेन्ट टेन्सको कुरा गरौँ। ओके, प्रेजेन्ट टेन्सलाई पनि विभिन्न चाहिँ पार्टमा छुट्याएको छ। यहाँनिर जस्तो प्रेजेन्ट टेन्सलाई चाहिँ पहिलो सिम्पल प्रेजेन्ट भनेर बुझ्दा हुन्छ, अथवा सिम्पल प्रेजेन्टभित्र हामीले कसरी गर्ने, कसरी सिम्पल प्रेजेन्ट छुट्याउने भनेर बुझ्नु पर्दछ। यहाँनिर कस्तो भने अहिले मैले तपाईँहरूलाई व्याकरण अथवा ग्रामरको केही पार्टलाई टिच गर्न गइरहेको छु, त्यस पछाडि एक्सर्साइज पक्कै पनि हामीले सल्भ गर्नेछौँ। यहाँनिर आउनुहोस् चर्चा गरौँ फर्मुला के हो त। प्रेजेन्ट सिम्पल अथवा सिम्पल प्रेजेन्टको फर्मुला रहेको छ subject plus verb one plus object, subject plus verb one plus object. जस्तै उदाहरणको रूपमा I play cricket, I play football, हैन। आई भनेको सब्जेक्ट भयो, यहाँ प्ले भनेको चाहिँ भर्ब वान भयो भने अब्जेक्ट भनेको क्रिकेट भयो। यसरी तपाईँले उदाहरण बनाउँदै जानुहोस् मित्रहरू, यसलाई पज गर्दै हेर्दै गर्नुहोला। कतिपयलाई फर्मुला थाहा भएको पनि हुनसक्छ होइन। त्यसै गरी फर्मुला थाहा यदि हामीलाई कन्फ्युजन छ भने पनि फर्मुला लेखेर प्रयास गर्नुहोला, एक्सर्साइज गर्ने प्रयास गर्नुहोला। जस्तो अरू पनि वाक्य बनाउनुहोस् के, सब्जेक्ट राख्नुहोस्, भर्ब वान राख्नुहोस् र अब्जेक्ट राख्नुहोस्। ओके, यसमा कुनै कन्फ्युजन छ भने कृपया कमेन्ट बक्समा छान्न सक्नुहुनेछ। कुनै प्लस सामग्री मैले पक्कै पनि तपाईँको लागि उपलब्ध गराउनेछु। जस्तो I eat rice, eat V1, I subject, rice object. यसरी के तपाईँले सब्जेक्ट राख्नुहोस्, भर्ब राख्नुहोस् र अब्जेक्ट राख्नुहोस् र वाक्य बनाउनुहोस् जुन सिम्पल प्रेजेन्ट, ओके, इन्डिफिनाइट पनि भन्छ जसलाई सिम्पल प्रेजेन्टलाई। ओके, त्यसै गरी अब हामी चर्चा गर्छौँ यहाँनिर प्रेजेन्ट कन्टिन्युअस टेन्सको बारेमा। यहाँनिर जस्तो प्रेजेन्ट कन्टिन्युअसमा के छ भन्दाखेरि subject plus am is are, हेर्नुहोस् है, एम इज आर, त्यसै गरी plus verb one plus ING plus object. Verb one plus आइएनजीलाई हामीले भर्ब फोर अथवा भी फोर भनेर पनि बुझ्न सकिन्छ। यहाँनिर तपाईँले स्पष्ट रूपमा के हेर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ subject plus is am are अथवा am is are plus V1 ING plus object. हेर्नुहोस् है, इक्जाम्पलबाट धेरै कुरा बुझिन्छ। तपाईँले फर्मुला लेख्नुहोस् र फर्मुला लेखेर यही अनुसारको वाक्य बनाउन प्रयास गर्नुहोस् कि try to make the sentence, more sentence. Okay, for example I am playing cricket, I am eating rice. यहाँनिर I एमले सब्जेक्ट जनाएको छ, आई भनेको सब्जेक्ट भयो, एम थपिएको छ होइन, एम इज एम आरमा एम थपिएको छ, प्लेइङ भनेको भी वान प्लस आइएनजी भयो अनि क्रिकेट भनेको अब्जेक्ट भयो। जस्तै I am eating rice, okay, अब इज राखौँ है त, he is playing football, he is playing football, he भनेको सब्जेक्ट, इज लाग्यो अनि भी वान भयो प्लेइङ होइन। त्यसै गरी अर्को चाहिँ वर्डहरू अब्जेक्ट जुनसुकै पनि राख्न सक्नुहुन्छ। यी र यस्तै यससँग सम्बन्धित अर्को इक्जाम्पल बनाउने प्रयास गर्नुहोला। यानि कि मित्रहरू जस्तो सब्जेक्ट राख्नुहोस्, इज एम र आर मध्ये एउटा राख्नुहोस् सब्जेक्टसँग सुहाउने, त्यसै गरी भर्ब वानमा आइएनजी थप्नुहोस् र अब्जेक्ट दिनुहोस्, त्यसले प्रेजेन्ट कन्टिन्युसलाई जनाउँछ। उदाहरणको रूपमा they are playing football, they subject हुन्छ, इज एम आरमा देमा आर लाग्ने भयो अनि भी वानमा आइएनजी थप्नु छ भनेको प्लेइङ, प्लेमा आइएनजी लागेर प्लेइङ भयो अनि त्यसै गरी फुटबल, क्रिकेट जे पनि राख्न सक्नुहुन्छ। जस्तै they are eating rice, yes, I am eating rice, he is eating rice. अब ही, I am होइन, आई, ही, आई, दे यो अनुसार तपाईँले इज एम आर राख्न जान्नु पर्यो। त्यसै गरी भर्ब वानमा आइएनजी थप्नु पर्यो र अब्जेक्ट त भइ नै हाल्यो। यो चाहिँ स्ट्रक्चर अनुसार वाक्य बनाउने प्रयास गर्नुहोला। पज गर्दै फर्मुला लेखेर यही अनुसारको वाक्य बनाउँदै इक्जाम्पल प्रयास गर्नुहोला मित्रहरू। पक्कै पनि यसको एक्सर्साइज गर्ने चाहिँ हामी चाहिँ अभ्यास गर्ने प्रश्न र प्रश्नका जवाफहरू पक्कै पनि लिएर आउनेछौँ। अब चर्चा गरौँ प्रेजेन्ट पर्फेक्ट। यहाँनिर प्रेजेन्ट पर्फेक्ट भन्नाले चाहिँ subject plus has have plus V3 plus object। यहाँनिर तपाईँले थोरै कन्सेप्ट के बुझ्नुपर्छ भन्दाखेरि सब्जेक्टमा ह्याभ र ह्याज, सिङ्गुलरमा के लाग्छ? ह्याभ लाग्छ कि ह्याज? ह्याज लाग्छ। अनि प्लुरलमा के लाग्छ? ह्याभ लाग्छ। र V3 त तपाईँले जान्नै पर्यो नि, होइन? भर्ब 3 राख्नुहोस् र अब्जेक्ट राख्नुहोस्। यसबारेमा कुनै कन्फ्युजन छ भने प्लिज कमेन्ट गर्नुहोस्, म पक्का पनि प्लस सामग्री लिएर आउनेछु। ओके, जस्तो I have played cricket, I have played football। हेर्नुहोस् त, ह्याभ लागेको छ, आईसँग कहिले पनि प्लुरल फर्म लाग्छ, यानि कि ह्याभ लाग्छ, ह्याज लाग्दैन। यो तपाईँलाई थाहा छ पक्का पनि। I have played cricket अथवा के हुन्छ, he has played cricket। Hima has हुन्छ, आईमा ह्याभ हुन्छ, देमा पनि ह्याभ हुन्छ, they have played cricket। Okay, यसरी यस्तै सब्जेक्ट राख्नुहोस्, ह्याभ र ह्याज राख्नुहोस्, अनि V3 राख्नुहोस् र अब्जेक्ट राखेर प्रेजेन्ट पर्फेक्टको अरू सेन्टेन्सहरू बनाउने प्रयास गर्नुहोस्। ओके, भनेको V3मा कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस् है कृपया। पक्कै पनि मलाई लाग्छ यो लेभलको तयारी गर्दै हुनुहुन्छ यदि भने भर्ब 1, भर्ब 2 र भर्ब 3, भर्ब 4, भर्ब 5 को बारेमा पक्का पनि क्लियर छ भन्ने आशा लिएको छु। यदि छैन भने कृपया कमेन्ट गर्नुहोस्, पक्का पनि म तपाईँको लागि सामग्री पस्कनेछु। ओके, पक्कै पनि यसको इक्जाम्पलहरू बनाउनु भयो होला भन्ने आशा गरेको छु। ओके, प्रेजेन्ट पर्फेक्ट टेन्सको। त्यसै गरी अब चर्चा गरौँ यहाँनिर present perfect continuous। Okay, present perfect continuous जसमा subject plus have has plus been लाग्छ के। जस्तो माथि हामीले चाहिँ के राखेका थियौँ, सब्जेक्ट have ह्याजमा चाहिँ भित्र राखेका थियौँ भने ह्याज ह्याभमा यसमा के गर्छ भन्दा बिन पनि जोडिएर आउँछ भने त्यसमा चाहिँ V1 plus ING लाग्ने भयो। तपाईँले बुझ्नु पर्यो है। हेर्नुहोस् त, subject plus have has plus been त्यो सबैमा लाग्ने भयो। सब्जेक्ट हुने भयो अगाडि, he, I, they यस्तो खालको सब्जेक्ट हुने भयो, त्यसमा have ह्याज लाग्ने भयो सब्जेक्ट अनुसारको, त्यसमा बिन थपिने भयो, सबैमा थपिने भयो बिन, र V1 plus ING, यसलाई V4 पनि भनेर भनिन्छ। V1मा ING थप्नुहुन्छ तपाईँले अनि अब्जेक्ट प्लस टाइम दिनुहुन्छ। त्यो भएर चाहिँ जस्तो I have been playing cricket for 2 hours, होइन, I have been eating rice for some minutes, यानि कि यस्तो यस्तो इक्जाम्पल बनाउनुहोस् कि आई अथवा ही अथवा जस्तै he has been हुन्छ भने he has been playing cricket for 1 hours, यस्तो बनाउनुहोस् कि तपाईँले आफ्नो इक्जाम्पलहरू बनाउनु गर्नुहोस् कि, राइट। के राख्नुहोस्, सब्जेक्ट राख्नुहोस्, ह्याभ अथवा ह्याजमा एउटा मिल्ने चाहिँ सब्जेक्ट अनुसारको ह्याभ र ह्याज राख्नुहोस्, त्यसमा बिन थपिदिनुहोस्, त्यसै गरी V1मा ING थपिदिनुहोस् अथवा V4 थप्नुहोस्, त्यसै गरी अब्जेक्टमा टाइम दिनुहोस्। यसले के जनाउँछ भन्दा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसलाई जनाउँदछ मित्रहरू। यानि कि यहाँनिर तपाईँलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसको बारेमा पनि थोरै जानकारी दिने मेरो प्रयास रह्यो यहाँनिर। ओके विद्यार्थी साथीहरू, यहाँनिर अझै प्लस सामग्रीहरू लिएर उपस्थित पक्कै पनि हामी हुनेछौँ। त्यसै गरी तपाईँलाई यो अनुसारले टेन्स पढ्दाखेरि कस्तो अनुभूति भयो त्यस्तै ओके कमेन्टमा गएर कृपया छान्नुभयो भने तपाईँको लागि अझै सामग्री पस्कन सजिलो हुनेछ। ओके, त्यसै गरी अङ्ग्रेजीसँग सम्बन्धित र गणितसँग सम्बन्धित अन्य सामग्रीहरू हामीले पस्कँदै जानेछौँ, हामीसँगै रहने प्रयास गर्नुहोला। ओके, अर्को भाग 2 लिएर आउनेछु। आजको एपिसोडमा म DR Kafle ओजेलिन्छु। नमस्ते।